भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाको समन्वयमा आइतबारबाट झापा जिल्लाका 15वटै स्थानीय तहहरूमा खोरेत रोग विरुद्धको खोप कार्यक्रम अभियानको रूपमा सुरु भएको छ। खोप कार्यक्रम भद्रपुर नगरपालिकाबाट जिल्लामा पहिलो पटक उद्घाटन गरी शुभारम्भ गरिएको हो। त्यस लगत्तै झापाको बुद्धशान्ति गाउँपालिकाको वडा नम्बर 6 बाट पनि कार्यक्रमको शुभारम्भ गरिएको छ। विभिन्न रोग विरुद्धको भ्याक्सिन कार्यक्रम समय समयमा सञ्चालन हुने गरेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका वरिष्ठ पशु चिकित्सक डाक्टर गङ्गाराम यादवले बताउनुभयो।
यो खोरेत यो राष्ट्रिय पशुपन्छी खोप कार्यक्रम अन्तर्गतको एउटा महत्त्वपूर्ण खोप कार्यक्रम हो र यो आर्थिक वर्षमा हामीले राष्ट्रिय पशुपन्छी खोप कार्यक्रम अन्तर्गतमा खोरेतको विरुद्धको खोप जुन गत वर्ष हामीले एक डोज मात्र लगाउने गर्थ्यौँ, यो पालिकामा सायद अब दुई डोज नै लाग्यो कि के छ होइन। यो आर्थिक वर्षमा चाहिँ हामी खोरेत विरुद्धको भ्याक्सिन वर्षको दुई पटक लगाउँछौँ, जुन आज पहिलो डोज युज गर्दैछौँ र यसपछि फेरि पनि 5 महिनापछि वैशाखमा सेकेन्ड डोज हामी सुरु गर्छौँ। त्यसपछि यो भ्याक्सिन हामीले एक महिनाभित्रमा सम्पन्न गर्नुपर्नेछ र त्यस पश्चात पिपिआरको सुरुवात गर्छौँ र त्यसपछि स्वाइन फिभर, क्लासिकल स्वाइन फिभरको सुरुवात गर्छौँ र फेरि वैशाख लागेपछि फेरि एफएमडीको सेकेन्ड डोज सुरु गर्छौँ। र टेक्निकल्ली एफएमडीको भ्याक्सिन प्राविधिक हिसाबमा वर्षको दुई पटक नै लगाउनुपर्छ, 6-6 महिनाको फरकमा। अब कुनै ठाउँमा रिस्क बढी भएको ठाउँहरूमा 4-5 महिनामा पनि रिपिट गर्न मिल्छ। र यो भ्याक्सिन लगाउनुको उद्देश्य भनेको नेपाल विश्व पशु स्वास्थ्य सङ्गठन र विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र हो र विश्वबाट नै पहिला गगोटी रोग उन्मूलन गरे जस्तै खोरेत रोग पनि उन्मूलन गर्ने, पहिला नियन्त्रण गर्दै उन्मूलन गर्ने भन्ने उद्देश्य लिएको छ र 2030 सम्ममा सबै राष्ट्रमा कम्तीमा नियन्त्रण गर्ने भन्ने उद्देश्य रहेको छ र नेपाल पनि सो के भन्छ ट्रिटी वा एग्रिमेन्टको यो सिग्नेचरी राष्ट्र भएकोले, के भन्छ हस्ताक्षरकर्ता राष्ट्र भएकोले हामीले पनि नेपालभरिबारे 2030 सम्ममा खोरेत रोग नियन्त्रण गरिसक्नुपर्नेछ, एउटा उद्देश्य त्यो रहेको छ। अर्को भनेको तपाईँहरूले सुन्नुभएको होला, प्रदेश सरकारले, कोशी प्रदेश सरकारले गत आर्थिक वर्षबाट कोशी प्रदेशलाई खोरेत मुक्त बनाउनको लागि छुट्टै खोरेत रोग नियन्त्रण आयोजना सञ्चालन गरेको छ। तर यो आयोजना नितान्त प्रदेश सरकारको आफ्नो स्रोतबाट हो, कुनै डोनर फन्डेड आयोजना चाहिँ होइन। र यसमा इलामलाई जोन, खोरेत रोग नियन्त्रित जोन बनाएको छ भने इलामसँग जोडिएका जिल्लाहरूलाई बफर जोन भनिन्छ, जसमा झापा, मोरङ, सुनसरी, पाँचथर, धनकुटा यिनीहरू चाहिँ बफर जोनमा पर्छन्। र यी जोन र बफर जोनमा केही यो खोप कार्यक्रम बाहेक अन्य कार्यक्रम पनि हुन्छ भने कोशी प्रदेशको 14वटा जिल्लामा खोप कार्यक्रम, यो खोपले काम गरेको छ छैन हेर्न भन्नलाई सर्भिलेन्स कार्यक्रमहरू, त्यसपछि एनएसपी सर्भिलेन्स भन्छ, यस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र यो गरेर के हुन्छ भन्ने सन्दर्भमा खोरेतको भ्याक्सिन लगाएर पहिलो त हाम्रै पशुधनको संरक्षण हुने हो। यो क्षेत्र फेरि बुद्ध शान्ति क्षेत्र भनेको पटक पटक खोरेत रोग देखा परिरहने क्षेत्र हो, किनभने बोर्डरसँग जोडिएको पालिका भएको, अर्को मेचीनगर त्यो पनि भएकोले मेचीनगरमा बढी देखिन्छ, बुद्ध शान्तिमा पनि देखिएको होला कि छैन लास्ट 2-3 वर्ष?
8 वर्षदेखि।
ओके ल, सो रिस्क चाहिँ तपाईँहरूको मेचीनगर भएकोले यो चाहिँ रिस्क क्षेत्रमै पर्छ। सो हामीले खोरेत रोग नियन्त्रण गरिसकेपछि सरकारको उद्देश्य भनेको अहिले कोशी प्रदेशबाट के भन्छ निर्यात हुने भनेको दुग्धजन्य पदार्थमा विशेष गरी डग च्यु जुन छुर्पी होइन दुधबाट बन्ने, त्यसबाहेक चिज र घिउहरू पनि निर्यात गर्ने उद्देश्य रहेको छ। तर हाम्रो छुर्पी अहिले सिधै नेपालको छुर्पी नेपालको नामबाट वा नेपालको ब्रान्डबाट सहजै गइरहेको छैन। कहिले अन्य राष्ट्रको यहाँबाट व्यापारीले लान्छन्, कहिले भारत लान्छन्, भारतमा ट्याग लाग्छ त्यहाँको बनाएको भनेर, कहिले अन्य राष्ट्रको अनि मात्र जान्छ युरोप, अस्ट्रेलिया, अमेरिका जस्तो राष्ट्रहरूमा। अब उनीहरूले सिधै व्यापार गर्दैनन् नेपालसँग, किनभने उनीहरू खोरेत मुक्त छन् र उनीहरूको के भन्छ डिमान्ड भनेको तिमीहरू पहिला खोरेत मुक्त बनाऊ अनि सिधै व्यापार गर्छौँ। र विश्व स्वास्थ्य सङ्गठन, विश्व व्यापार सङ्गठनको नोर्म्स पनि त्यही नै हो। सो यो सन्दर्भमा एटलिस्ट पुरै राष्ट्रलाई खोरेत मुक्त अहिले तत्काल बनाउन सकिँदैन भने कोशी प्रदेशमा चाहिँ विगतमा पनि कृषकहरूको पटक पटक डिमान्ड, विशेष गरी जहाँ छुर्पी बढी उत्पादन हुन्छ होइन, इलाम लगायतका जिल्लाहरूमा बाट यो खोरेत फ्री छ भनेर सर्टिफाई गरिदिनुहोस् भनेर उहाँहरू आउनुहुन्थ्यो हाम्रो प्रोडक्ट। तर यसै त गर्न मिल्दैन, त्यसको लागि त खोरेत फ्री भएको स्ट्याटस हामीलाई विश्व पशु स्वास्थ्य सङ्गठनले दिनुपर्छ। त्यसको लागि भनेको हामीले व्यापक भ्याक्सिनेसन गर्ने, सर्भिलेन्स गर्ने, हैन, अवेरनेस प्रोग्रामहरू गर्ने। यसो गरिसकेर हाम्रो डेटाबेस भइसकेपछि अनि हामीले विश्व पशु स्वास्थ्य निवेदन दिएपछि कम्तीमा 4-5 वर्षसम्म रोग देखा नपरेको क्षेत्र हुनु पर्यो। सबै हामीसँग तथ्याङ्क भएपछि उनीहरूको टिम आउँछ, अध्ययन गर्छ, नमुना लिन मन लाग्यो भने नमुना लिन्छ, परीक्षण गर्छ र अब छैन रोग भनेपछि बल्ल हामीलाई चाहिँ एफएमडी फ्री स्ट्याटस दिन्छ अनि हामी सिधै व्यापार गर्न सक्छौँ। सो सोही अभियानमा चाहिँ एउटा त 2030 सम्म नियन्त्रण गर्नुपर्ने र अर्को व्यापार पनि, हामीले उत्पादन गरेको चिज त सबै नेपालमा खपत हुँदैन, व्यापार पनि गर्नुपर्छ, अन्तर्राष्ट्रिय व्यापारमा पुर्याउनुपर्छ। त्यो गर्न सक्यो भने अहिले जुन मूल्य कृषकहरूले पाएको छ त्योभन्दा 5-6 गुणा बढी मूल्य पाउन सक्छन्। सो त्यसको लागि नै यो कार्यक्रम सुरुवात गरेको हो। सो हामीले र यसमा एउटा नयाँ कुरा भनेको गत आर्थिक वर्षसम्म हामीले रेकर्डिङ चाहिँ पेपरमा गर्थ्यौँ, होइन। अस्ति मैले भ्याक्सिनेसनको साथीहरूलाई ओरिएन्टेसनमा पनि भनेको थिएँ, पेपर फर्ममा गर्थ्यौँ। पेपर फर्ममा गर्दाखेरि अब कहिलेकाहीँ अहिले डिजिटलाइजेसनको युग छ, भेटनरी सेक्टरमा पनि अलिक व्यवस्थित गरौँ भनेर डिजिटलाइजेसन गर्न खोजेको हो।
पछिल्लो समय पशुसँग सम्बन्धित देखिने रोगहरूका कारण समस्या उत्पन्न भएको हुँदा झापा जिल्ला पनि खोरेत रोगका दृष्टिकोणबाट जोखिमपूर्ण जिल्लाको रूपमा लिने गरिएको छ। खोरेत रोग विरुद्धको खोप अभियान व्यवस्थित गर्न एप्स मार्फत डाटा सुरक्षित गरिने भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाका प्रमुख शीतल भट्टराईले बताउनुभयो।
कोशी प्रदेशको 14वटा जिल्लामा कार्तिक 23 गतेबाट सुरु गर्ने भनेर चाहिँ आजदेखि सुरु गर्ने यो कार्यक्रम रहेको छ। त्यसमा पनि अब हामीले भर्खरै भद्रपुरमा नगरपालिकामा उद्घाटन गरेर आयौँ। हामी यहाँ दोस्रोमा बुद्धशान्ति गाउँपालिकामा उद्घाटन गर्न गइरहेका छौँ। अब यो यसको महत्त्व के छ हैन, हामीले यो यसको कार्यक्रमको औचित्य के हो, कसरी गर्ने भन्ने कुराहरू चाहिँ अघि डाक्टर साहबले नै धेरै विस्तृत रूपमा भनिसक्नु भएको छ। इभन हाम्रो भ्याक्सिनेटर साथीहरूले जुन हामीले यो डिजिटल प्रविधि प्रयोग गरेर एप मार्फत अब डेटा अपडेट गर्ने भन्ने कुराहरूमा पनि प्रशिक्षण भइसकेको अवस्था छ। र अब यो बुद्धशान्ति गाउँपालिकाको हकमा चाहिँ गत विगतमा पनि एकदमै तदारुकताका साथ हाम्रो कैलाश सरको नेतृत्वमा चाहिँ कामहरू चाहिँ हुँदै आएको छ। यो वर्ष पनि उहाँले लगभग यो अहिले यहाँ त्यो रियल टाइम तपाईँहरूको एपबाटै हेर्न मिल्छ डेटा हैन। यहाँ आजै मात्र पनि तपाईँहरूको डेटा अहिले हेरिसक्यौँ हामीले हैन, कति अपडेट गर्नुभएको रहेछ, तुरुन्तको तुरुन्त निर्देशनालयसम्म यी कुराहरू चाहिँ कतिवटा खोप आज लाग्यो, अहिले बिहानसम्म हाम्रो खोपकर्ताहरू गएर लगाउनु भएको डेटाहरू देखिसकेका छ। अब कुनै टेक्निकल समस्या भयो भने सम्पर्क गरेर त्यसलाई सहजीकरण गर्न हामी पनि कोसिस गर्छौँ। र अब यो विशेष गरी चाहिँ अघि भनिसक्नु भएको छ 2030 सम्म हामी खोरेत नियन्त्रण गर्ने भन्ने हिसाबले अब गत विगतमा आउटब्रेक पनि भएको अवस्थालाई मध्यनजर गरेर चाहिँ यो कति महत्त्वपूर्ण छ। अब कतिपय अवस्थामा किसानहरूले खोप लगाउन नमान्ने अवस्था पनि हुन्छ हैन, ती कुराहरूलाई पनि हाम्रो यहाँ वडाका जनप्रतिनिधिज्यूहरू, वार्ड सदस्यज्यू, वार्ड अध्यक्षज्यूहरूले चाहिँ कम्तीमा कृषकहरूलाई सहजीकरण गरेर यो कति महत्त्वपूर्ण छ भनेर अनिवार्य खोप लगाउन चाहिँ प्रोत्साहन गर्नुहुन्छ भनेर हामीले अपेक्षा राखेका छौँ। र अब खोपकर्ता साथीहरूले पनि त्यसरी सहजीकरण गरिदिन हुन त उहाँहरूलाई धेरै गाह्रो छ अब कतिपय किसानहरूलाई चाहिँ सम्झाउनलाई हैन। त्यस्तोमा चाहिँ तपाईँहरूले कम्तीमा स्थानीय सरकारको सहयोग लिएर, हाम्रो पशु शाखाको सरहरूसँग सहयोग लिएर अब हामीलाई प्राप्त भएको खोपबाट चाहिँ हैन ती कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। र अब यो कार्यक्रमको अघि पनि भनिसक्नु भएको छ, सङ्घ प्रदेश स्थानीय तहको आफ्नै दायित्व र जिम्मेवारी छ हैन। एकमुष्ट हामी सबैको समन्वय र सहकार्यले नै हामी यसलाई रोगलाई नियन्त्रण गर्न सक्ने भएको भएर चाहिँ सम्पूर्णको समन्वय र सहयोग रहन्छ भन्ने नै अपेक्षा छ। अब हामी प्रदेश कार्यालय भएको हिसाबले सधैँ स्थानीय पालिकासँग समन्वय गरिरहेका छौँ। विभिन्न यो सहकारी संस्थाहरू, अब शान्तिनगर कृषि सहकारी संस्थासँग त हामी धेरै नजिक रहेर काम पनि गरेका छौँ। अघि पनि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ ती कुराहरू हैन। त्यो कुराहरू अब यो क्षेत्रबाट चाहिँ अहिले बुद्धशान्ति गाउँपालिकामा सुरु भएको छ। यहाँका सम्पूर्ण वार्डहरूमा चाहिँ हाम्रो तोकिएकै मितिभित्र चाहिँ खोप कार्य सम्पन्न गर्ने जिम्मेवारी हाम्रो खोपकर्ताको काँधमा छ। ती कुराहरूलाई चाहिँ प्रपर रिपोर्टिङ गरेर हैन यो क्षेत्रमा चाहिँ कम्तीमा खोप चाहिँ समयमै सम्पन्न भएको म्यासेज चाहिँ हामीले दिन सकौँ।
सरकारले कृषकहरूले पालन गरेका चौपाया पशुहरूको सुरक्षणका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउँदै खोरेत रोग विरुद्धको खोप कार्यक्रम यसै अन्तर्गत ग्रामीण स्तरसम्म पुगेको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष शिवराज पौडेलले बताउनुभयो।
आज विशेष पशुलाई लाग्ने रोगको विरुद्धमा दिइने भ्याक्सिनको कार्यक्रम रहेको छ। प्रदेश सरकारले पशुलाई लाग्ने खोरेत रोग विरुद्ध भ्याक्सिन हामीहरूले दिएनौँ भने कृषकहरूका पशुहरू बिरामी हुने, मर्ने र भौतिक रूपमा क्षति हुने, उत्पादनमा ह्रास आउने जस्ता गतिविधिहरू हुन नदिनको लागि सरकारको तर्फबाट जुन पहल कदमी लिनु पर्थ्यो, आज राज्यले त्यो जिम्मेवारी लिएको चाहिँ मलाई महसुस भएको छ र यो वास्तवमा सही कार्य भएको छ भन्ने कुरो मलाई लाग्छ। यसमा डाक्टर साहब अनि हाम्रो पशु विज्ञ केन्द्र झापाले जुन समन्वयकारी भूमिका निर्वाह गर्न सकेको छ, त्यसै गरेर हाम्रो बुद्ध शान्ति पशु शाखाले जुन यो कार्यक्रमको माग गरेको छ, सबैलाई म वडाध्यक्षको हैसियतले धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। हाम्रा यहाँ बाख्रा, सुँगुर अनि गाई, भैँसी कम छ 6 नम्बरमा चाहिँ। अब 3 नम्बर बुद्ध शान्तिकै 3 नम्बरमा भन्यो भने भैँसी वितरण कार्यक्रमै चलेको छ। अब त्यो भैँसीलाई पनि खोरेत रोग लाग्ने नै भयो। बुद्ध शान्तिका सबै वडामा यो कार्यक्रम चल्दै गर्दा सबै वडाका सबै कृषकहरूले सेवा पाउनुहुन्छ। अब यो खोरेत रोग बाहेक लम्फी रोग पनि आयो, लम्फीले ध्वस्त बनाएको छ। अहिले साना बाछा यत्र बेच्न खोज्यो भने बाछीहरू त्यो नबिक्ने अवस्था छ। त्यो त किन्नै मान्दो रहेन। पछि जाति भएर 3 वर्ष 4 वर्ष 5 वर्ष पछाडि पनि यसो छाम्यो भने त सबै गिर्खा गिर्खा हुँदो रहेछ। त्यो खरिते भन्छ, त्यसो पशुको व्यापार गर्ने खरिते आयो भने पनि यसो पहिले छाम्यो, त्यस्तो छ भने त लाने नमान्ने, लानु पर्यो भने आधा दाम गर्ने। भर्सक लाग्न नदिनको लागि यस अब त्यस्तै गरेर भ्यागुते रोगहरू हुन्छ, भ्यागुतेले त मर्ने नै हो, अरू पछिलाई त त्यस्तो क्षति भएको मैले आफूले चाहिँ अनुभव गरेको छैन। यी सबै रोगहरू बेला बेलामा आउने सरुवा रोगहरूको रूपमा पशुलाई आउँछ। यसको लागि डाक्टर साहब यहीँ हुनुहुन्छ, झापालाई राम्ररी जान्नु भएको छ। हरेक पटक हामीले चाहिँ हाम्रो यो क्षेत्र पनि पशुपालनकै क्षेत्र रहेको, यहाँ यो कृषिको क्षेत्र, सुपारी उत्पादन, तरकारी उत्पादन, पशुपालन, यो एक अर्काका परिपूरक रहने, एउटा अर्कोसँग जोडिने व्यवसाय रहेको र त्योभन्दा अलावा अरू व्यवसायहरू गर्न यो बुद्ध शान्ति नै कृषिसँग जोडिएकोले अलिक गाह्रो छ। त्यसमाथि पनि बुद्ध शान्तिको 6 नम्बर वडा अत्यन्त कृषिसँग जोडिएको क्षेत्र रहेको हुनाले यी कार्यहरूमा राज्यको नजर सधैँ परिरहनेछ र राज्यको कार्यक्रमहरू चाहिँ कार्यान्वयन गराउने थलोमा यहाँहरू हुनुहुन्छ। यहाँहरूको भूमिका सदैव सकारात्मक रहनेछ हामीप्रति।
खोरेत रोग विरुद्धको निशुल्क खोप लगाऊ, पशुजन्य पदार्थको निर्यातमा टेवा पुर्याई कृषकलाई आर्थिक रूपमा समृद्ध बनाऊ भन्ने मूल नाराका साथ खोप कार्यक्रम सञ्चालनमा रहेको छ। कोशी प्रदेशका 14वटै जिल्लामा आइतबारदेखि खोप कार्यक्रम सञ्चालनमा आएको बताइएको छ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाट खोप कार्यक्रमका लागि समन्वय र सहजीकरणका साथ बजेट व्यवस्थापन भएको बताइएको छ। बुद्धशान्ति गाउँपालिका वडा नम्बर 6 बाट भ्याक्सिन सुरु गरी सम्पूर्ण वडाहरूमा पुर्याइने पशुपन्छी तथा मत्स्य विकास शाखा प्रमुख कैलाश प्रसाद सिंहले बताउनुभयो।
बुद्धशान्ति गाउँपालिका पशुपन्छी विकास शाखाले अहिले जम्मा 8वटा भ्याक्सिनेटरसँग भ्याक्सिनेटरलाई उ गरेर बुद्धशान्ति वार्ड नम्बर 6 मा आजको मितिबाट सुरु भएको यो भ्याक्सिन खोरेत रोगको विरुद्धको भ्याक्सिन हो र यो प्रदेश कोशी प्रदेशबाट आजैको दिनमा मिति 2082 7 महिना 23 गतेदेखि सुरु भएको हो। यो हामीले 6 नम्बर वार्डबाट आज विधिवत हाम्रो प्रदेश सरकारबाट र डाक्टर साहबहरू आउनुभएको थियो र उहाँहरूले आज उद्घाटन गर्नुभयो र हाम्रो भ्याक्सिनेटरहरूले अहिले भ्याक्सिन चाहिँ गरिरहेको छ। तर अब यो हामीले 3 दिन त्यहाँ गर्ने हो, 3 दिन पछाडि हामीले वार्ड नम्बर 5 मा झर्ने हो।
त्यसपछि त्यहाँ सिद्धिएर वार्ड नम्बर 4 झर्ने हो। वार्ड नम्बर 4 सबभन्दा ठुलो भएकोले त्यहाँ लगभग लगभग 5 दिन जति लाग्छ। त्यहाँ पशुको सङ्ख्या पनि अत्यधिक मात्रामा भएको छन्। त्यसपछि हामीले 3, 2, 1 र 7 मा हामीले 15 गते मङ्सिरसम्म हामीले सम्पूर्ण वाडाहरूमा खोरेत रोग विरुद्धको भ्याक्सिनेसन हामीले सम्पन्न गर्ने हो। यो खोरेत रोगको भ्याक्सिन हामीले 4 महिनाभन्दा माथिको पशुहरूमा, उमेर 4 महिनाको उमेर पुगेको पशुहरूमा मात्रै भ्याक्सिन लगाउनेछौँ। त्योभन्दा कम्ती उमेरको पशुहरूलाई हामीले भ्याक्सिन लगाउने छैन, किनभने त्यो पशुहरूले त्यो भ्याक्सिनको रियाक्ट सहन सक्दैन है। र यो प्रेग्नेन्सी सेफ हो है। प्रेग्नेन्सी सेफ भए पनि कहिलेकाहीँ अदर कुनै कारणले एभर्सन भयो भने त्यो प्राविधिकमा धेरै ठुलो गुनासो कृषकको आउँछ। त्यसले गर्दा हामीले कृषकहरूलाई सोधेर के लगाउन चाहनुहुन्छ भने हामी लगाउँछौँ भनेर त्यो ऊहरू दिएर पठाएछौँ उसहरूलाई। र हामीले भ्याक्सिनलाई एकदम कोल्ड चेन मेन्टेन गरेर राखेको छौँ, जुन भ्याक्सिनको लागि गुणस्तर कायम गर्नको लागि अति आवश्यक हुन्छ। र बुद्धशान्ति गाउँपालिकामा हाल लगभग लगभग 6-7 वर्षदेखि खोरेत रोगको प्रकोप देखिएको चाहिँ छैन है। खोरेत रोग आयो भने एक त कृषकहरूको दुध उत्पादनमा निकै हरास आउँछ, इन्फर्टिलिटीको समस्या ल्याउँछ। एउटा गाईमा एकचोटि लगाइसकेपछि लगभग लगभग त्यसले 2-3 वर्षदेखि त्यो भाइरस बोकिराखेको हुन्छ है। भैँसीमा लाग्यो भने त्यसले 5 वर्षसम्म बोक्छ। त्यसले गर्दा यो अति खतरनाक रोग हो। हावाबाट 60 किलोमिटरसम्म सर्छ यो रोग, सरुवा रोग हो यो है। त्यसले गर्दा र यो रोग नियन्त्रण गर्नको लागि सबभन्दा पहिले हाट बजारलाई नियन्त्रण गर्नुपर्छ। हाट बजारमा यदि भ्याक्सिन गरिएन भने त्यहाँबाट गएको पशु है, कुनै एउटा पशुलाई मात्र त्यो खोरेत लागेको छ भने त्यो यहाँबाट जहाँसम्म ट्राभलिङमा जान्छ त्यसको रेहालबाट सरेर हावाबाट सर्ने हुन्छ। त्यसले गर्दा हाट बजारमा पनि हामीले खोप कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ।
कृषकहरू पशुमा लाग्ने रोगका कारण मार्कामा परेको बताउँदै यसलाई समयमै रोकथाम गर्न सके उत्पादनमा वृद्धि हुने मात्र होइन, उत्पादित पशुजन्य सामग्रीहरूको सहज बजारीकरण हुने सम्भावना देखिन्छ। हरेक रोग विरुद्धको खोप कार्यक्रम ग्रामीण स्तरसम्म पुर्याउने अभियान निरन्तर सञ्चालन हुन आवश्यक रहेको शान्तिनगर कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष दिलनाथ काफ्लेले बताउनुभयो।
एउटा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापा र शान्तिनगर कृषि सहकारी संस्थाको चाहिँ एउटा सम्बन्ध, लामो सम्बन्ध छ र जुनै कार्यक्रम हुँदै गर्दाखेरि पनि हामीले उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, यहाँ सम्झिदिनुहुन्छ। झापा जिल्लाको दुर्गम गाउँपालिकामा पनि अत्यन्त दुर्गम गाउँ वाडा चाहिँ 6 नम्बर पर्छ हाम्रो र यसमा प्रदेशबाट र जिल्ला भेटनेरी अस्पतालबाट धेरै कार्यक्रमहरू आएका छन्। योभन्दा अगाडिका 2 वर्ष पनि लगातार हाम्रो गाई ब्लक विकास कार्यक्रम सञ्चालन भएको छ। हामीलाई त्योभन्दा अगाडि पनि हामीलाई बाख्रा बृहत्तर कार्यक्रम पनि गङ्गा सरको नेतृत्वमा यहाँ हामीले सञ्चालन गरेका थियौँ। धेरै किसानहरूले 300 हाराहारीका किसानहरूले सेवा पाउनुभएको छ। उहाँहरूलाई शान्तिनगर कृषि सहकारी संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा कार्यालय प्रमुख भएर रहिरहँदाखेरि पनि तल्लो स्तरका किसानहरूलाई कसरी कार्यक्रम दिन सकिन्छ र कसरी कार्यक्रम लान सकिन्छ भनेर शान्तिनगर कृषि सहकारी संस्थालाई सम्झिदिनु भयो। शान्तिनगर कृषि सहकारी संस्थाले पनि तल्लो स्तरका किसानहरूलाई कसरी स्तर उन्नति गर्न सकिन्छ भनेर लागिरहेको छ। आज पनि लागेको छ, भोलि पनि लाग्नेछ। यो कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो खोप कार्यक्रम आज यहाँ हामीले उद्घाटन गर्ने कार्यक्रम रहेछ। हामीलाई पनि ढिलो ढिलो जानकारी भयो र पनि हामीले सकेसम्मको हामीले गर्न सक्ने केही किसानहरूलाई बोलाउन सक्ने अवस्था चाहिँ तत्काल रहेन र पनि अब यो कार्यक्रमलाई हामीले शान्तिनगर कृषि सहकारी संस्थाले भव्य भयो भन्ने सम्झेका छौँ र यसरी नै हरेक रोगहरूको विरुद्धमा पनि यसरी नै किसानहरूको घर घरमा आएर सेवा पुगोस्, पुर्याइदिनुहोस् भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु। यसरी नै आगामी दिनहरूमा पनि यहाँ तल्लो स्तरका किसानहरूले कुन रोग लाग्दा के हुन्छ र कतिखेर रोग आउँछ भन्ने कुराहरू पनि उहाँहरूलाई थाहा छैन। र कस्तो पनि छ यो भने चाहिँ खोरेतको लागि चाहिँ इन्डियाको बोर्डरमा छौँ, हामी बोर्डरमा छौँ र यहाँ हरेक बाटाहरू नाकाहरू छन्। त्यो नाकाहरूबाट जिल्लाले छेक्दै गर्दा पनि हरेक नाकाहरूबाट चाहिँ पारीका वस्तुहरू छिरिरहेको छ र त्यो भएर खोरेत चाहिँ अत्यन्त ठुलो किसानलाई हानि पुर्याउने र किसानका पशुहरूलाई हानि पुर्याउने रोग भएको कारणले गर्दाखेरि नाकालाई बन्दै गर्दाखेरि पनि यहाँ हरेक चोर बाटाहरूबाट आएर पनि यो रोगहरू यहाँ पसिरहेको छ। यो कुरो तपाईँहरूलाई मैले जानकारी गराएँ। र कैलाश सर र गङ्गा सरसँग त प्रदेशमा पनि छलफल भएको थियो यो खोरेतको बारेमा के गर्न रोक्न सकिन्छ, बुद्ध शान्तिमा चाहिँ के गर्न रोक्न सकिन्छ भन्दै गर्दा हरेक विकल्पहरू हामीले अनुरोध गऱ्यौँ। कैलाश सरले पनि प्रयास गर्नुभयो। गर्दा गर्दै पनि एउटा नजिकैको बजार धुलाबारी र त्यो चाहिँ इन्डियाको बोर्डरमा छ र उताका वस्तुहरू पनि यता छिरिरहने र यहाँका केही व्यापारीहरूले पनि खुलेआम सडकमा आफ्ना किनेका पशुहरूलाई ओसार पसार गरिरहँदै गर्दाखेरि यो रोगले चाहिँ हामीलाई छिट्टो नै हाम्रा गोठहरूमा प्रवेश गर्ने कुरो मैले जानकारी गराएँ। यसको लागि उहाँहरूले जुन यो कार्यक्रम दिएर यो बुद्ध शान्ति 6 मा उद्घाटन गरिदिनु भयो, फेरि पनि उहाँहरूलाई म शान्तिनगर कृषि सहकारी संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रममा आइदिनु भयो शान्तिनगर कृषि सहकारी संस्थाको तर्फबाट। र पत्रकार साथीहरूले पनि आएर शान्तिनगरलाई चाहिँ के गर्न सकिन्छ, यो बुद्ध शान्तिलाई चाहिँ के गर्न, 6 नम्बरलाई चाहिँ के गर्न सकिन्छ, यहाँका अनुदानहरू कहाँ कहाँ के के भएका छन् भन्ने कुराहरू उहाँले लिइरहनु भएको छ। सकेसम्म हामीले यो दिएका अनुदानहरूलाई पनि दुरुपयोग नगरिकन सदुपयोग गरेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि हामीले 41वटा गाई वितरण गरिसकेका छौँ। हामीले दुधलाई सङ्कलन गर्नका लागि चिलिङ भ्याटको व्यवस्था छ, हामीलाई कृषि एम्बुलेन्सको व्यवस्था छ, यो पनि हामीले अनुदानमा प्राप्त गरेका छौँ। अहिले हामीले खुवा बनाउने मिसिनहरू छन् र हामीले अर्को कुरो के पनि जानकारी गराउन चाहन्छु भने राज्यले दुधको होलिडे गर्दै गर्दा पनि शान्तिनगर कृषि सहकारी संस्थाले चाहिँ यहाँ उत्पादन भएको किसानलाई उत्पादन गरेको दुधलाई चाहिँ कुनै दिन पनि होलिडे गरेका छैन अहिले 2 वर्षसम्म। र त्यसको विकल्पमा हामी तयारी भएर बसेका छौँ। दुध बन्द भइगयो भने पनि हामी खुवा उत्पादन गर्छौँ, प्याकेजिङ गर्छौँ, दही प्याकेजिङ गर्छौँ। ती कुराहरू पनि मैले राखेँ। र किसानहरूले अहिले उत्पादन गरेको दुध के गरौँ भन्ने अवस्थामा हामी पुगेका छैनौँ, किनभने हामीले पनि सक्दो सहयोग गरेका छौँ। किसानहरूले पनि सही ढङ्गले हामी शान्तिनगर कृषि सहकारी संस्थालाई दुध उपलब्ध गराउनु भएको छ।
खोरेत रोग खुरफुट्टा जनावरहरू गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर जस्ता घरपालुवा जनावर र जङ्गली जनावरहरू, मृग, हरिण प्रजातिहरू, बँदेलहरूमा एक किसिमको अत्यन्तै छिटो फैलिने र मुख्य गरी पशुहरूमा अत्याधिक मात्रामा ज्वरो आउने, र्याल काट्ने, दुध उत्पादन घट्ने, हिँडडुल गर्न गाह्रो हुने, खोच्याउने जस्ता लक्षणहरू देखाउने र धेरै छिटो लामो दूरीसम्म फैलिन सक्ने सीमाविहीन रोग भएका कारण खोप अभियानलाई सफल बनाउन सम्पूर्ण सरकारवाला निकायहरूले चासोका साथ सहयोग गर्न आवश्यक देखिएको छ। खोप कार्यक्रम मार्फत सेवा पाएका पशुहरूको रेकर्ड अनलाइन प्रविधि अनुसार एप्स मार्फत राखिने हुँदा खोप कार्यक्रमको प्रभावकारिता पारदर्शी हुने देखिएको छ।